नेपालको संविधान 2073 सालमा बनेको संविधान लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो मंगोल नेसनल अर्गनाइजेसनको एजेन्डा हो। भन्न त भन्छ माओवादीले हामीले लडेको भन्छ, लोकतन्त्रको लागि हामीले लडेको भन्छ, त्यो होइन। लोकतन्त्रको लागि लड्ने एउटा लोकतन्त्रवादी नेता भनेको मंगोल नेसनल अर्गनाइजेसनका महामानविक पुरुष डाक्टर गोपाल गुरुङ मात्रै हो। अबको दिनमा तपाई हामी कदापि 21औं शताब्दीका मूलवासी मंगोलहरूले अब आफैले आफूलाई चिन्नुपर्छ। यदि तपाईँले आफूले आफूलाई चिनेन भने के हुन्छ त भन्दा लाज मर्दो हुन्छ, लाज शरम हुन्छ। तपाई हामी चाहिँ आफूलाई मालिक बनाउने ठाउँमा भोट नहालिकन बाहुन छेत्रीको छोराछोरीलाई मालिक बनाउने, सुकिलामुकिला बनाउने काङ्ग्रेस एमाले माओवादीको चुनाव चिन्हमा भोट हाल्न गयो भने त्यसले के गर्छ? बाहुन छेत्रीको छोराछोरी सुकिलामुकिला बन्छ, तपाई हाम्रो छोराछोरी ख्याउटे बन्छ, जडिया बन्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले आज यहाँका मूलवासी मंगोलहरू तपाई हामी नपढेको होइन, नजानेको पनि होइन, तर तपाई हाम्रो हातमा आज जागिर छैन। छ त जागिर? छैन नि। किन जागिर छैन तपाई हाम्रो हातमा भन्दा जसको हातमा राजनीति पावर हुन्छ उही सम्पन्न हुन्छ। आज 20% हिन्दू अरे बाहुन छेत्रीहरू उनीहरूको हातमा राजनीति पावर छ, त्यस कारणले उनीहरूकै मान्छे निजामती कर्मचारी हुन्छ, उनीहरूकै मान्छे ठेकेदार हुन्छ, उनीहरूकै मान्छे राष्ट्रपति प्रधानमन्त्री हुन्छ, उनीहरूकै सबै ठाउँ उनीहरूकै मान्छे हुन्छ। ठुला ठुला देशहरूमा, अस्ट्रेलिया जस्तो देशहरूमा, क्यानाडा जस्तो देशहरूमा पढ्न, डाक्टर पढ्न, यता बङ्गलादेशमा इन्जिनियर डाक्टर पढ्न उनैका मान्छेहरू पुग्छन्। हामी किन पुग्दैन त हाम्रो मान्छे भन्दाखेरि तपाई हाम्रो हातमा राजनीति नभएको कारणले तपाई हाम्रो मान्छे त्यो स्थानसम्म पुग्न सकेको छैन। अबको दिनहरूमा हामीले त्यो स्थानसम्म हाम्रो मान्छेलाई पुर्याउनको लागि मंगोल नेसनल अर्गनाइजेसनले मात्र यो काम गर्दछ। भोलिको दिनमा आज ढोगी बनाएको, आज बेकुफ बनाएको हाम्रो सन्तानहरूलाई भोलि मंगोल नेसनल अर्गनाइजेसनले डाक्टर, इन्जिनियर, पाइलट अनि हाकिम, राष्ट्रपति, प्रधानमन्त्री बनाउँदै लानेछ। यो समय धेरै पनि छैन, निकट भविष्यमै हामीले मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो सरकार बनाउँदैछ। त्यस कारणले हामीले चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कस्तो समय भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको वैज्ञानिक दर्शन हो, विज्ञानसँग सम्बन्धित छ। हाम्रो दर्शन भनेको वैज्ञानिक दर्शन भएको कारणले र बुद्ध पनि एउटा वैज्ञानिक दर्शन भएको कारणले मंगोल नेसनल अर्गनाइजेसनले आज सिधा बुद्धको दर्शनलाई अगालेर मंगोल दर्शनलाई अगाडि लगेको छ। आज यो नेपालमा मंगोलहरूको आवाज खोजिरहेको छ। यो पहाड पखेरा कुना कन्द्राहरूले मंगोलहरूको आवाज खोजिराखेको छ, तपाई हामीलाई खोजिराखेको अवस्था छ। आज यो नेपालको हावापानीहरूले, कुना कन्दराहरूले लोकतन्त्रको आवाज सुनिराखेको छ। अनि त्यस्तै गरी धर्मनिरपेक्षको बारेमा बुझ्न खोजिराखेको छ। अनि प्रान्तीय सरकारको बारेमा यहाँको हावापानीहरूले, यहाँको माटोले तपाई हाम्रो आवाजलाई खोजिराखेको छ। त्यस कारणले यो आवाज दिन पनि अब हामी तयारी हुनुपर्छ। महामानविक पुरुष डाक्टर गोपाल गुरुङज्यूले निकै नै तपाई हाम्रो लागि निकै कष्ट गर्नुभएको छ। तपाई हामीले त के नै गरेको छ र? के पनि गरेको छैन। तपाई हामी एउटा सभामा बसेर काम गर्न पनि म त सक्दैन भन्ने हुन्छ। अघि अलिकति अव्यवस्थित भयो पानीको कारणले गर्दाखेरि। अबको मंगोल सन्तानहरू चाहिँ छाती चाक्लो पारेर अगाडि आउनुपर्ने समय हो यो समय भनेको। अरू राजनीति पार्टीको कार्यक्रममा गयो भने के हुन्छ? हाम्रो मान्छे भुइँमा मात्रै बस्ने हुन्छ, टर्र ताली पड्काउने हुन्छ, माथि भाषण गर्ने, मञ्चमा बस्ने सबै नाक लामो भएको मान्छे हुन्छ। त्यो नाक लामो भएको मान्छे हाम्रो न काकापट्टिको, न बाबापट्टिको, न आमापट्टिको, कुनै पनि हिसाबले साइनो गरे पनि नलाग्ने रहेछ। तर तपाईँ हामी यहाँ हिसाब गर्दै जाऊँ, साइनो गर्दै जाऊँ, तपाईँ हामी सबै चाहिँ के हुन्छ? साइनो लाग्छ। त्यस कारणले हामी यहाँका 80% मूलवासी मंगोलहरूले अबको दिनहरूमा वर्तमान प्रेसिडेन्टज्यूले पनि घोषणा गरिसक्नु भएको छ, अबको चुनावमा चाहिँ यदि मैले अथवा मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जितेन भने मलाई मुन्डोला पारिदिनु, म राजनीति नै छोडिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारणले अबको आउने चुनावहरूमा हामीले जित्नको लागि फेरि तपाईँ हामी नै तयारी हुनुपर्छ। तपाईँ हामीलाई पङ्गु बनाएको, तपाईँ हामीलाई बेकुफ बनाएको राजनीति पार्टीबाट हामीले सन्यासी लिनुपर्छ। त्यो हाम्रो राजनीति पार्टी होइन। त्यो राजनीति पार्टीमा मकै रोपे पनि, आलु रोपे पनि, बोडी रोपे पनि, कोदो रोपे पनि त्यो स्याहार्ने मान्छे अर्कै छ। तपाईँ हामी त गएर बाँझो पर्ने काम गर्ने मात्र हो, भकारी अरूकै भरिन्छ। तपाईँ हाम्रो भकारी भरिनको लागि हामीले के गर्न त पर्यो त भन्दा आफ्नै बारीमा लगानी गर्नुपर्छ। आफ्नै बारी भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। त्यसकारणले आफ्नै बारीमा जे जे गर्न परे पनि आफ्नै बारीमा गर्ने गरेर तपाईँ हामी तयारी हुनुपर्छ, तपाईँ हामी जुट्नुपर्छ। र यो देशमा भोलिको दिनमा तपाईँ हाम्रै मान्छे, म यहाँ सुनेको कि वालिङ यो 7 नम्बर वडामा चाहिँ आर्यहरूको घर चाहिँ 3-4 जना छ अरे, जम्मा 3वटा 4वटा घर छ अरे। तर चुनाव जित्ने बेलामा उनीहरूले जित्छन् भनेर सुनेको थिएँ मैले, सायद होला नहोला, म गलत पनि हुन सक्छ। यहाँ चाहिँ 21-22 सय चाहिँ भोटर रहेछ। 21-22 सय भोटर मध्येमा 100 चाहिँ आर्यहरूको होला, सबै मङ्गोलहरूको भोटर रहेछ। हामी मङ्गोलहरू चाहिँ यो चुनाव र भोट भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम पावरफुल हुन्छ। यो भोट भन्ने कुरा तपाईँ हामीले जहाँ पाए त्यहीँ हाल्ने चिज होइन। यो भोटले चाहिँ के गर्न पर्छ त यो मतदानले भन्दाखेरि देश बनाउने, समाज बनाउने, तपाईँ हामीलाई अधिकार सम्पन्न बनाउने, जागिर दिने ठाउँमा पो भोट हाल्ने हो त। सधैँ कङ्गाल बनाउने ठाउँमा भोट हालेर हुन्छ त? अबको दिनहरूमा हाम्रो मान्छे पढ्छ पढ्छ, लेख्छ लेख्छ, जागिर छैन। हाम्रो मान्छेले गरेको काम हेर्नुहोस् त, आज रोडमा कति ठुलो ठुलो ढुङ्गा उचालेको छ हाम्रो मान्छेहरू, अनि कति ठुल्ठुलो मुढा उचालेको छ, कति अग्लो अग्लो घर बनाएको छ। तर त्यहाँ लेख्ने कपी कलम लिएर आउने को मान्छे हुन्छ? तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ होइन? आर्यहरू हुन्छ। हाम्रो मान्छेले ट्रकले पनि उचाल्न नसक्ने, डोजरले पनि उचाल्न नसक्ने मुढा चाहिँ बोकेर हिँडिरहेको हुन्छ। फेरि शरम पाउँदैन, त्यो पनि ठेकेदारले खाइदिन्छ होइन? यो अवस्थामा तपाईँ हामी किन भयो त भन्दा तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न नसकेको कारणले। मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ त भन्दा अबको दिनहरूमा चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर मंगोल नेसनल अर्गनाइजेसनलाई उम्मेदवार बनाइदिनुहोस्। तपाईँको अधिकारको लागि, तपाईँको धर्मको लागि, तपाईँको संस्कारको लागि र तपाईँलाई चाहिँ यो देशको मालिक बनाउने ग्यारेन्टी हामी लिँदैछौँ भनिराखेका छौँ। तर योभन्दा अगाडि मंगोल नेसनल अर्गनाइजेसनले त्यसो भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउन सकेन। अबको दिनहरूमा चाहिँ तपाईँ हामीले त्यो गल्ती गर्नु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनले जित्छ भनेर यहाँ धेरै खालको कूटनीतिकहरू लागू गर्छ हिन्दू आर्य शासकहरूले, सरकारबाट त्यो परिचालन हुन्छ। कहिलेकाहीँ मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रम विफल होस् भनेर निर्वाचन आयोग लगाइदिन्छ, कहिलेकाहीँ प्रशासन लगाइदिन्छ, कहिलेकाहीँ गाउँको टोले नेताहरू पठाइदिन्छ यो कार्यक्रम विफल गर्नको लागि, मंगोल नेसनल अर्गनाइजेसनले नजितोस् भन्नको लागि। तर हामीले चाहिँ थाहा पाएका छैनौँ कि आफूभित्रको शक्ति कस्तो हुन्छ भन्ने कुरा। त्यसकारणले अबको दिनहरूमा चाहिँ हामीले यी कुराहरू बुझेर मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नुपर्नेछ। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँको अधिकारलाई ग्यारेन्टी गर्नेछ, सुनिश्चित गर्नेछ। र डाक्टर गोपाल गुरुङज्यूले निकै लामो समय लाएर कहिले इलामको कुनातिर, कहिले झापाको कुनातिर उहाँले मंगोल दर्शन फैलाउनु भयो। त्यति मात्रै होइन, नेपाल अधिराज्यभरि मंगोलको कुराहरू लिएर नेपालको कुना काप्चा गएर धेरै दुःख गर्नुभयो। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा गएर पनि यो देशको मालिकहरू आज अस्तित्वविहीन, अधिकारविहीन भइराखेको छ। माउ बिनाको चल्ला जस्तै चिउचिउ गरिराखेको छ। न त जाडोमा लाउने कपडा छ, न त खाना मन लाग्दाखेरि पेटभरि खाना पाएको छ त्यहाँका नाक थेप्चे आँखा चिम्सेहरूले। त्यस कारणले मैले त्यहाँका नाक थेप्चे आँखा चिम्सेहरूलाई पेटभरि खुवाउनको लागि, न्यानो जाडोमा न्यानो कपडा लगाउनको लागि मैले मंगोल नेसनल अर्गनाइजेसन खोलेको छ भनेर उहाँले अन्तर्राष्ट्रिय रूपमासम्म पनि यो कुराहरू जगजाहेर गरेको छ। त्यसकारणले मंगोल नेसनल अर्गनाइजेसनको राजनीति लडाइँ भनेको अदृश्य लडाइँ हो, रहस्यमय लडाइँ हो। यो अदृश्य लडाइँमा, यो रहस्यमय लडाइँमा, यो ऐतिहासिक लडाइँमा यहाँहरूले पनि आफ्नो योगदान दिएर ऐतिहासिक व्यक्तित्व बन्नुपर्ने हुन्छ। त्यसकारणले महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूको एकदमै सच्चा एउटा वफादार र महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षामा आफूलाई सफल बनाएर अहिले प्रेसिडेन्ट बन्न सफल हुनुहुने बुद्धलाल मेचीज्यूले, मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले 2025बाट मङ्गोल नेसनल अर्गनाइजेसनले फल खान सुरु गर्छ भने मुताबिक हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई महामानव पुरुष डाक्टर गोपाल गुरुङजीको पछि पछि लाएर उहाँको नाममा एउटा पनि सम्पत्तिको नाममा केही पनि जग्गा जमिन केही नहुँदा, लाल पूर्जा भनेको केही पनि नभएको अवस्थामा पनि हाम्रो चाहिँ निवर्तमान केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई निकै नै साथ दिनुभएको रहेछ। त्यतिखेर जब महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल दर्शन लिएर हिँड्दाखेरि उहाँले जाडो महिनामा पनि लाउने कपडा नभएर हाफ चाहिँ कमिज लगाएर डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन फैलाउनको लागि अघि पछि अघि पछि गर्दै हिँड्नुहुने आदरणीय व्यक्तित्व दिलीप धिमालज्यूलाई चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन कार्यकारिणी सभाले एउटा निर्णय पारित गरेको थियो। त्यो निर्णय बावजुद, त्यो पारित गरेको निर्णय बावजुद चाहिँ दिलीप धिमालज्यूलाई चाहिँ एउटा आवास निर्माण गरेर हस्तान्तरण गरिसकेको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले न्यायको लागि लड्छ, सबैको अधिकारको लागि लड्ने भएको कारणले प्रवक्ता दिलीप धिमालज्यूलाई पनि आवास हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तै गरी 2047 सालमा बनेको संविधान काङ्ग्रेस बाहुन छेत्रीहरू, दरबारिया बाहुन छेत्री र एमाले बाहुन छेत्रीहरूको मात्र सम्झौता पत्र हो। त्यसमा यहाँका 80% मूलवासी मङ्गोलहरूको अधिकारलाई सुनिश्चित गरेको छैन। 2047 सालमा बनेको संविधान काङ्ग्रेस, एमाले र दरबारिया बाहुन छेत्रीहरूको मात्रै सम्झौता पत्र र उनीहरूलाई मात्रै मालिक बनाउने सम्झौता पत्र भएको कारणले त्यो सम्झौता पत्र च्याटिनु अथवा त्यो चाहिँ संविधान चाहिँ च्याटिनुपर्छ भनेर भनिराख्दाखेरि दोलखा निवासी जलन्धर पाखरिनज्यूले पनि त्यो संविधान चाहिँ दोलखाको चरीकोटमा संविधान जलाएर महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई उहाँले देख्नुभएको भविष्यवाणीलाई चाहिँ सफल गर्नको लागि उहाँले संविधान च्यात्नुहुने र दोलखा जिल्लामा चाहिँ एउटा पूर्व अध्यक्ष भएर पनि काम गर्नुहुने दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूलाई पनि घर चाहिँ बनाएर हस्तान्तरण गरिसकेको छ। त्यसै गरी अहिले चाहिँ भर्खरै यो इलामको सन्दकपुर गाउँपालिकामा चाहिँ मङ्गोल म्युजियम बन्दैछ। त्यो मङ्गोल म्युजियम चाहिँ अस्ति भर्खरै मात्रै तनहुँ जिल्लामा सम्पन्न भएको दोस्रो चाहिँ बैठकबाट चाहिँ के चाहिँ के अरे घोषणा गरेको छ भन्दाखेरि त्यो इलाममा अहिले बन्दै गरेको भवनलाई मङ्गोल म्युजियम सन्दकपुर इलाम भनेर नामाकरण गर्ने भनेर त्यसरी चाहिँ भवन निर्माण गरेको छ। त्यो भवनमा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानविक पुरुष, फाउन्डर प्रेसिडेन्ट महामानविक पुरुष डाक्टर गोपाल गुरुज्यू हिजोको दिनमा डाक्टर गोपाल गुरुज्यूलाई ठुला ठुला लडाइँहरू लड्नको लागि, अन्तर्राष्ट्रिय रूपमा लडाइँहरू लड्नको लागि, यहाँका हिन्दू आर्य शासकहरूसँग लडाइँ लड्नको लागि साथ दिनुहुने 57-58 सालतिर मङ्गोलमा आएर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सुनेर पनि फेरि काङ्ग्रेस एमाले माओवादीले चाहिँ किनेर बिकेका धेरैजना बिकिसक्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई सधैँ सधैँ माया गरेर आफ्नो घरमा मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा फरफराएर बस्नुहुने आदरणीय व्यक्तित्वहरू मानबहादुर राई सिङ्गापुरे र वीरेन गुरुङज्यूको पनि पूर्णकटको शालिग चाहिँ बन्दैछ इलामको सन्दकपुरमा। त्यस कारणले चाहिँ जबसम्म त्यो चाहिँ इलामको सन्दकपुर गाउँपालिकाको चाहिँ जहाँ चाहिँ मङ्गोल म्युजियम चाहिँ त्यो म्युजियम चाहिँ बनाउन सक्दैन तबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले जित चाहिँ हासिल गर्न नसक्ने रहेछ। ठुला ठुला लडाइँहरू चाहिँ त्यो सम्पन्न नगरेसम्म चाहिँ त्यो लडाइँहरू जित्न नसक्ने भएको कारणले मैले यहाँहरूलाई के अनुरोध गरेँ त भन्दाखेरि तपाईँहरूले पनि त्यो ठाउँमा त्यो भवन सम्पन्न गर्नको लागि ऐतिहासिक भूमिका आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ यहाँहरूले पनि त्यो भवन सम्पन्न गर्नको लागि एउटा चाहिँ ऐतिहासिक व्यक्तित्व बनिदिनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि वर्तमान प्रेसिडेन्टज्यूले भनिराख्नु भएको छ, त्यो इलाममा बन्दै गरेको मङ्गोल म्युजियम सन्दकपुर, इलाम सन्दकपुर भन्ने जुन चाहिँ भवन सम्पन्न नभएसम्म र अग्रज व्यक्तित्वहरूलाई सम्मान दिन नसकेसम्म चाहिँ तपाईँ हामीले जित्न नसक्ने रहेछ। त्यस कारणले अग्रज व्यक्तित्वहरूलाई सम्मान दिएपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता उम्मेदवारहरू चाहिँ भोलि सम्मानित ठाउँहरूमा विभिन्न अङ्गहरूमा चाहिँ पुगेर आफ्नो चाहिँ अधिकार लेख्ने, आफ्नो अस्तित्व लेख्ने ठाउँमा पुग्नको लागि त्यो भवन चाहिँ सम्पन्न गर्नुपर्ने र अग्रज व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्नुपर्ने एउटा ताला अथवा चाबी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव फाउन्डर प्रेसिडेन्ट युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले नै त्यसरी चाहिँ ताला लगाएर जानुभएको कारणले त्यो ताला खोल्नको लागि चाहिँ हामीले सन्दकपुरमा बन्दै गरेको भवन सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। यहाँले पनि बुझिदिनु होला। त्यो भवन सम्पन्न गर्नको लागि यहाँले पनि केही आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ यहाँले पनि सहयोग गरेर ऐतिहासिक व्यक्तित्व बन्न सक्नुहुन्छ। भोलिको दिनमा इलाममा बन्दै गरेको मङ्गोल म्युजियममा आज सिद्धा बुद्धको जन्मस्थान लुम्बिनीको बारेमा बुझ्नको लागि धेरै मान्छेहरू चाहिँ आएर बुझ्नुहुन्छ नि, होइन र? तपाईँ हामी सबैजना लुम्बिनीमा गएर सिद्धा बुद्धको बारेमा बुझ्छौँ नि। तपाईँ हामी मात्रै होइन, देश विदेशबाट आज सिद्धा बुद्धलाई जसरी बुझ्न आउनुभएको छ त्यसरी नै भोलि विश्वभरका मङ्गोलहरूको बारेमा बुझ्न र महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि बुझ्नको लागि देश विदेशबाट पनि पहिरो लागेर आउने एउटा स्थान भएको कारणले यहाँहरूले पनि त्यो ठाउँमा चाहिँ विशेष गरी त्यो ठाउँमा बसिदिनु हुन अथवा त्यो ठाउँमा चाहिँ एउटा ऐतिहासिक दस्तावेज चाहिँ यहाँले पनि बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको प्रकृतिसँग सम्बन्धित कुराहरू हो। प्रकृतिलाई जितेर जान सक्यो भने सकेन, प्रकृतिलाई चाहिँ हामीले दबाएर जान खोज्यो भने हामी एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। त्यस कारणले प्रकृतिलाई माया गरेर जानुपर्ने हुन्छ। अबको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा तपाईँ हाम्रो कुना कन्दरा वन पाखाहरूले पनि सुन्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो आवाज यो कुना कन्दरासम्म पनि पुर्याउनु पर्ने भएको कारणले म यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकपटक उठिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन प्राकृतिकसँग सम्बन्धित रहेको कारणले मैले यहाँलाई एकदमै अनुरोध गरेँ। मैले मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहून् भनिदिनु होला। मैले मङ्गोल
डाक्टर
मङ्गोलवाद दर्शन दीर्घायु, मङ्गोलवाद दर्शन भन्छु मैले, तपाईँले दीर्घायु रहून् भनिदिनु होला। मैले महामानव डाक्टर गोपाल गुरुङज्यू गुरुङ भन्छु, यहाँले अमर रहून् भनिदिनु होला। म तपाईँहरूलाई एकदमै अनुरोध गर्छु। सबैजना तयारी हुनुहुन्छ? Mongol National Organization, Mongol National Organization, Mongol National Organization, Mongolवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ,
अमर
महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
अमर अमर। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
धन्यवाद यहाँहरूलाई।
मलाई चाहिँ साथ दिनुभयो। यो अब हाम्रो आवाज प्रकृतिलाई सुनाउनु पर्ने हुन्छ। जबसम्म प्रकृतिलाई तपाईँ हामीले न्याय गर्दैन तबसम्म हाम्रो जित हुँदैन भन्दै र समयको पाबन्दी पनि छ। अब हामीले हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई चिनेर मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर यहाँहरूले चाहिँ आफ्नो महान कार्य मालिक बनाउने अभियानमा सम्पूर्ण यो वालिङ नगरवासी अथवा स्याङ्जा जिल्लाको सम्पूर्ण मंगोल प्रेमी बुवा आमा दाजुभाइ भाइ बहिनीहरूलाई म विशेष गरी आज सानो सानो भाइ बहिनीहरू देखिरहेको छ। यहाँहरूले पनि यो महान कार्यमा, यो महान अभियानमा यहाँहरू कोही पनि नछुटुन्। अबको समयमा तपाईँ हामीले चाहेर पनि मंगोल दर्शन लिएर आज म तनहुँ जिल्लाबाट तपाईँहरूको स्याङ्जा जिल्लामा आउँदै गर्दाखेरि अबको केही समय पछाडि तपाईँ मंगोल दर्शन लिएर तनहुँ जिल्लामा पुग्छु अथवा अरू कुनै कन्द्राहरूमा पुग्छु भनेर पाउनु हुने छैन। यो ऐतिहासिक कार्यक्रममा अथवा यो ऐतिहासिक दर्शन लिएर यहाँहरू पनि कुना कन्दरा पुग्ने मौका यहाँले बनाउनु हुनेछ भन्दै र विशेष गरी आज मंगोल नेसनल अर्गनाइजेसन वालिङ नगरसभाको दोस्रो ऐतिहासिक अधिवेशनबाट निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले चाहिँ देखिरहेको छु, यो 7 नम्बर वडाको सबैजना 7 नम्बर वडाको हुनुहुँदो रहेछ। तपाईँहरूले निस्वार्थ भावनाबाट बाहुन छेत्रीहरूको राजनीति पार्टीले फालिदिएको चिउरा र भुजामा नभुलिकन तपाईँहरू एकजुट भएर लाग्नुभयो भने 84को चुनावमा तपाईँहरू ऐतिहासिक व्यक्तित्व बन्ने चाहिँ मैले पक्का देखेको छ। तपाईँहरू पक्का लाग्नुहुन्छ? 84मा तपाईँहरूले जित हासिल गरेर जान सक्नुहुन्छ? त्यो संकल्प गर्नुहुन्छ तपाईँहरूले? संकल्प छ तपाईँहरूसँग? आँट छ? हो, यो संकल्प गरेर जानुस्। तपाईँहरू यो 7 नम्बर वडाबाट तपाईँहरू यतिजना चाहिँ निस्वार्थ भावनाले मंगोल नेसनल अर्गनाइजेसनमा चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्न आफ्नो फुपू, आमा, बाजे, दाजे, हैन, नाता नातिनाहरूलाई अनुरोध गर्यो भने पक्कै पनि तपाईँहरूले 7 नम्बर वडाको वडा अध्यक्षलाई चाहिँ जिताउन सक्नुहुनेछ। त्यो सम्भावना पनि मैले देखेको कारणले यहाँहरूले त्यो चाहिँ अभियानको लागि चाहिँ नछुटुन् र त्यो ऐतिहासिक कार्यको लागि यहाँहरू 1 नम्बरमा आउनको लागि पनि म अनुरोध गर्दै र विशेष गरी वालिङ नगरसभाका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना, साथै 7 नम्बर वडाका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई पनि आफ्नो कार्यकालको शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँले नबुझेको कुराहरू केही छ भने हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको राजनीति दर्शन भनेको वैचारिक क्रान्ति भएको कारणले बुझ्नलाई अलि ढिलो समय लाग्न सक्छ, तर बुझ्न सक्नुहुन्छ। र यहाँहरूले केही मंगोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्न चाहनुहुन्छ भने किताब महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको किताब पनि अध्ययन गर्न सक्नुहुन्छ।